सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। हिजोकै टपिक कन्टिन्यू गर्छ हामी। हिजो वर्म इन्फेस्टेसनको बारेमा कुरा गर्दै थियो होइन, अनि यसैमा आज एन्साइलोस्टोमियासिसको बारेमा कुरा गरौँ है। एन्साइलोस्टोमियासिस भनेको ल यसलाई हामी अर्को भाषामा हुक वर्म इन्फेस्टेसन भन्छ। हुक वर्म इन्फेस्टेसन है त। ल यो चाहिँ कोज्ड बाई दुईटा जुगाहरू हुन्छ यसमा। एउटा चाहिँ एन्साइलोस्टोमा ड्युडिनेली भन्ने हुन्छ होइन, एन्साइलोस्टोमा ड्युडिनेली। अर्को हुन्छ निक्याटर अमेरिकानस भन्ने। ल यो दुईटा जुकाहरूको कारणले गराउँछ, तर हामी कहाँ चाहिँ एन्साइलोस्टोमा ड्युडिनेली बढी हुने भयो हुनाले एन्साइलोस्टोमियासिसमा एन्साइलोस्टोमा ड्युडिनेली भनेर बुझिन्छ है त। It reside in कहाँ रहन्छ भनेर क्वेसन आउन सक्छ होइन। Mainly in jejunum of small intestine. बुझ्नुभयो भने जेजुनममा गएर यो एडल्ट वर्म चाहिँ बसेको हुन्छ है। कमन इन कुन ग्रुपमा कमन हुन्छ यस्तो एमसिक्यूहरू आउन सक्छ। 15 to 25 years त जसलाई पनि हुन्छ होइन, but affect any age group, जसलाई पनि असर गर्छ गर्न त, तर 15 देखि 25 वर्षको उमेरमा बढी रिपोर्ट हुन्छ भनेको छ है त। Both male and female worms are present, दुईटै हुन्छन् मेल र फिमेल। अब मेल र फिमेल भन्ने बित्तिकै के हुन्छ? Sexual reproduction occurs, sexual reproduction occurs, बुझ्नु भने होइन। यसमा चाहिँ मेल र फिमेल भन्ने बित्तिकै सेक्स रिप्रोडक्सन हुन्छ अब यिनीहरूमा पनि है त। यो जुकामा पनि हिजो भने जस्तै मेल र फिमेलको कपुलेसनबाट एगहरू निस्किन्छ यसमा पनि है। अब यहाँ पनि मेल अलि सानो हुन्छ भनेको छ होइन, 5 to 11 mm को, एन्ड फिमेल चाहिँ 9 देखि 13 mm को, बुझ्नु भने यसरी दुईटा जुकाहरू चाहिँ मेल र female, and they liberate egg, अन्डाहरू दिन्छ है। युजली 30,000 भनेको छ कि एग पर डे, बुझ्नु भने होइन, 30,000 एग्स पर डे भनेर एक दिनमा 30,000 सम्म यिनीहरू अन्डा प्रड्युस गर्न सक्छ भनेको है त। ल अब यो अन्डा चाहिँ माटोमा गएर अनि त्यसपछि इन्फेक्टिभ भएर आउने हो कि, बुझ्नु भने होइन। सो अनि यो अन्डा चाहिँ माटोमा जान्छ अनि यो लार्भामा चेन्ज हुन्छ, लार्भा चाहिँ फेरि इन्फेक्टिभ हुन्छ, बुझ्ने होइन, यस्तो हुन्छ। ल अर्को लेख्नुहोस् इन्फेक्टिभ स्टेज। इन्फेक्टिभ स्टेज सिधै यो एक त हुँदैन होइन, यो एक चाहिँ माटोमा गएर यो filariform larva, third stage larva पनि भन्छ यसलाई हामी, स्टेज लार्भा अथवा फिलारिफर्म लार्भामा चेन्ज हुन्छ है त। अब कसै कसैले ऱ्याब्डिटिफर्म पनि भन्छ होइन, ऱ्याब्डिटिफर्म लार्भा। ल, यसरी यो इन्फेक्टिभ स्टेज भएर बस्छ। यो अन्डाहरू सिधै इन्फेक्टिभ चाहिँ हुँदैन, बुझ्नुभयो भने होइन। र जब यो इन्फेक्टिभ स्टेज इन्जेस्ट भयो, कसै मान्छेले खायो वा पेनिट्रेट भयो, कोहीबाट हाम्रो शरीरमा गयो भने यो लार्भा चाहिँ त्यसपछि एडल्ट वार्म भएर बस्छ है। सो एडल्ट वार्म चाहिँ नि इन्टेस्टाइनमा। Life span of adult worm is 1 to 4 years भनेर चाहिँ 1 देखि 4 वर्षसम्म यो बाँच्न सक्छ भनेको छ मान्छेको शरीरमा, बुझ्नु भने होइन। ल, अब लेख्नुहोस् मोड अफ ट्रान्समिसन कसरी सर्छ भन्यो भने अब यसको मेन ट्रान्समिसन त पेनिट्रेसन हो होइन, पेनिट्रेसन अफ स्किन बुझ्नु भने, अर क्युटेनियस पेनिट्रेसन भन्छ। काहीँ न काहीँ चाहिँ छेडेर यो सर्छ, स्पेसली यो बेयर फुट, खाली खुट्टा खेतबारीमा काम गर्ने मानिसहरूमा, बुझ्नु भने यो खाली खुट्टा खेतबारीमा काम गर्ने मानिसहरूमा बढी हुन्छ, त्यसैले यसलाई हामी बेयर फुट पनि भन्छ यो जुकालाई, बुझ्यो। अब अर्को भनेको चाहिँ डाइरेक्ट इन्जेसन पनि हुनसक्छ होइन, हुँदैन हुने भन्नु त हुँदैन। कहिलेकाहीँ यो लार्भाहरू सागबाट यस्तोबाट सिधै खाना पनि आइदिन सक्छ कि, डाइरेक्ट इन्जेसन भन्छ हामी, त्यहाँबाट पनि यो सर्न सक्छ। मोस्टली चाहिँ क्युटेनियस पेनिट्रेसनै हुन्छ है, खेतबारीमा यस्तोमा काम गर्ने मानिसहरू। यो क्वेसन पनि आएको छ एकचोटि, बेयर फुट वाकिङमा के जुकाको इन्फेक्सन हुनसक्छ भनेर यस्तो क्वेसन पनि आउँछ। सिएमएलाई सोधेर कि खाली खुट्टा हिँड्ने मानिसहरूमा यसको सङ्क्रमण अलि बढी देखिन्छ, बुझ्नुभयो भने होइन। ल, अर्को चाहिँ इन्कुबेसन पिरियड। इन्कुबेसन पिरियड चाहिँ 5 हप्तादेखि 9 महिनासम्म हुनसक्छ भनेर चाहिँ 5 weeks to 9 months यसको सिम्टम्सहरू देखिन्छ। ल, अब लेख्नुहोस् क्लिनिकल फिचर्स। त्यो त इम्पोर्टेन्ट त छैन, एमसिक्यूमा चाहिँ आउँछ है, लेख्ने गरी त कमाइ होला यो। क्लिनिकल फिचरमा तपाईँहरूले लेख्ने बेला 3 किसिमले लेखे हुन्छ होइन। एउटा चाहिँ हामी डर्मल फिचर्स भन्छौँ होइन, छालामा हुने बेला के हुन्छ भनेर होइन, अथवा यसलाई क्युटेनियस फिचर्स पनि भन्छ। क्युटेनियस सिम्टम्स, छेडेको ठाउँमा के हुन्छ बुझ्नुभयो भने होइन। छेडेको ठाउँ जहाँबाट जुका छेड्यो त्यो ठाउँमा चाहिँ माइल्ड ब्लिडिङहरू हुने, बुझ्नुभयो भने होइन, पेन अलिअलि दुख्ने, इचिङ त्यो ठाउँमा चिलाउने, अनि चाहिँ पस पोइन्टहरू बन्ने, र कहिले चाहिँ पायोडर्मा भन्छ। पायोडर्मा भनेको कहिलेकाहीँ चाहिँ छालामा नि मजाले पसहरू पनि देखिने यस्तो सिम्टमहरू देखिन्छ क्युटेनियस सिम्टममा, यो थाहा हुँदैन अब है सुरुमा। त्यसपछि यो जुका ब्लड हुँदै हर्ट हुँदै लङ्समा पुग्छ यो पनि। त्यसपछि चाहिँ पल्मोनरी फिचर्सहरू देखिन्छ है, पल्मोनरी सिम्टम्स। ल, पल्मोनरी सिम्टम्समा चाहिँ अब यो जुका लङ्समा पुगेको बेला कफ, हेमोप्टाइसिस, त्यसपछि चेस्ट पेन र निमोनिया लाइक सिम्टम्सहरू देखिन्छ, बुझ्नु भने होइन। र त्यसपछि यो जुका अब पेटमा पुग्छ त्यसपछि जीआई सिम्टम्सहरू देखिन सुरु हुन्छ है। त्यसपछि जीआई सिम्टम्स अब लेख भन्ने आयो भने त यसरी लेखेको राम्रो होइन, तर यो यसमा रिटर्न पेपर कमै आउला कि वर्म इन्फेस्टेसनमा रिटर्न अब फिलारियासिसमा आउन सक्छ, अब कहिले टेनियासिसमा पनि हुनसक्छ। अब यसमा आयो भने सोइल ट्रान्समिटेड हेलमिन्थहरू के के छ, यिनीहरूको प्रिभेन्सन कसरी गर्न सकिन्छ लेख भनेर यसरी आउन सक्छ। सिम्टममै त नआउला है, त्यस्तो इम्पोर्टेन्ट केही छैन। अब जीआई सिम्टममा गयो भने चाहिँ जब यो पेटमा पुग्छ त्यसपछि चाहिँ अब यसको सिम्टमहरू चाहिँ मेन देखिन सुरु हुन्छ, बुझ्नु भने। यसमा चाहिँ इन्डाइजेसनहरू हुने, पेटमा जाँदा एब्डोमिनल डिस्कम्फर्ट, सामान्य सिम्टमहरू, एब्डोमिनल डिस्कम्फर्ट बुझ्नु भने। त्यसपछि अर्को चाहिँ मेलिना, मेलिना भनेको त नि ब्ल्याक स्टुलहरू आउने, ब्ल्याक स्टुलहरू आउँछ। अर्को भनेको चाहिँ मालन्युट्रिसन, बच्चाहरू मालन्युट्रिसन चाहिँ जीआईको बेला जान्छ है, ग्रोथ एन्ड डेभलपमेन्ट फेलियर, बच्चा राम्रो वृद्धि विकास नहुने, बुझ्नुभयो भने। अर्को मेन भनेको चाहिँ एनिमिया, बुझ्नुभयो भने होइन। यो एनिमिया चाहिँ जीआई सिम्टममा पर्छ कि जतिखेर पेटमा यो जुका हुन्छ त्यतिखेर चाहिँ एनिमिया देखिन्छ। यो जुकाले एक दिनमा 0.03 देखि 0.2 ml blood per day खान्छ भनिन्छ कि, बुझ्नुभयो होइन। त्यसैले गर्दा एडल्ट वर्म पेटमा भएको बेला चाहिँ यो जीआई सिम्टम्सहरू देखिन सक्छ, बुझ्नुभयो भने होइन। ल यो पनि त्यस्तो इम्पोर्टेन्ट केही छैन यसमा पनि। जीआई सिम्टममा यसमा चाहिँ एस्केरियल वार्ममा पल्मोनरी सिम्टमलाई लुफर सिन्ड्रोम भन्छ होइन, तर यो जुकामा चाहिँ लुफर सिन्ड्रोम भन्ने शब्द युज गर्दैन। हुन चाहिँ सेम त्यस्तै निमोनिया दुईवटा जुकाको उस्तै नै हो है, निमोनिया जस्तो लक्षणहरू देखिन्छ, बुझ्यो। अब यो पल्मोनरी फिचरमा इसिनोफिलिया लेख्न पनि सक्नुहुन्छ, इसिनोफिलिया। यो जुका चाहिँ लङ्समा भएको बेला शरीरमा इसिनोफिलको मात्रा चाहिँ अलिक बढ्छ, यसलाई पल्मोनरी इसिनोफिलिया भन्छ। यो फिलारियल वार्ममा पनि हुन्छ, यसमा पनि हुन्छ है त। ल यसमा यत्तिकै हो, के अरे तपाईँहरूलाई एक्जाममा प्रश्न पनि हुनसक्छ यो। अर्को लेख्नुहोस् अब डायग्नोसिस। ल अब डायग्नोसिसमा चाहिँ यो जुकाको लागि चाहिँ स्टुल आरइएमई गर्नुपर्छ। स्टुल आरइएमई, यसमा चाहिँ demonstration of egg or adult worm, बुझ्नुभयो भने होइन। एडल्ट वर्म त उत्तिकै पनि देखिन्छ, तर पनि एगको लागि चाहिँ हामी यसमा स्याम्पल लिने, त्यहाँबाट हामी आइडेन्टिफाई गर्न सक्छौँ, बुझ्नुभयो भने होइन। अब यसमा पब्लिक हेल्थ इम्पोर्टेन्टको हिसाबले यो क्यान्डलर्स इन्डेक्स भन्ने छ होइन। यसमा चाहिँ क्यान्डलर इन्डेक्समा यो जुका हेर्न मिल्छ भनेको छ कि। अब यो पब्लिक हेल्थ मेजर हो, CANDLERS। कहिलेकाहीँ इक्जाममा यो क्यान्डलर इन्डेक्स कुन जुकामा जाँच गरिन्छ भन्ने क्वेसन आयो भने तपाईँहरूलाई कहिले प्रश्न पनि सोध्छ। अब यसमा चाहिँ के गर्छ भने त्यो जुकाको के अरे पर ग्राम अफ स्टुलमा अब अन्डाको सङ्ख्या कति छ त्यो अनुसार चाहिँ यो के अरे त्यसको इस्टिमेसन गर्ने भनेर यिनीहरूले बनाएको हुन्छ कि, त्यसलाई हामी क्यान्डलर इन्डेक्स भन्छ। यसको नम्बर्सहरू हुन्छ, जो चाहिँ शब्द याद गरेर राख्नु होला है। डायग्नोसिसमा चाहिँ यत्तिकै हो, सजिलै थाहा हुन्छ। अर्को चाहिँ यसमा हामीले सिबिसी गर्नुपर्छ होइन, र हेमोग्लोबिनहरू चाहिँ जाँच्नुपर्छ कि एनिमिया धेरै गराउने भावनाले यो जुकामा हामीले यो एनिमियाको ट्रिटमेन्ट गर्नै पर्ने हुन्छ, त्यसैले सिबिसी र यस्तो पनि अब गर्ने। अर्को चाहिँ अब स्टुलमा सिधै पनि अकुल्ट ब्लड इक्जामिनेसन भन्ने हुन्छ होइन, अकुल्ट ब्लड पनि हेर्न मिल्छ, अकुल्ट ब्लड टेस्ट भन्छ। स्टुल स्याम्पल लिएर स्टुलमा चाहिँ आरबिसीहरू, डाइजेस्टेड आरबिसीहरू छ कि छैन त्यो हेरेर त्यहाँबाट पनि हामी ब्लिडिङ भइरहेछ कि छैन भनेर पत्ता लगाउन चाहिँ सक्छौँ, बुझ्नु भने होइन। ल, यसरी डायग्नोसिस गरिन्छ। Next one is the treatment. ल, ट्रिटमेन्टमा केही पनि चेन्ज छैन, हिजोकै हो, एस्केरियासिस जस्तै एल्बेन्डाजोल नै दिने हो। एल्बेन्डाजोल 400 मिलिग्राम सिङ्गल डोज, यसरी ठिक हुन्छ। अब त्यो छैन भने मेबेन्डाजोल दिए हुन्छ, मेबेन्डाजोल 100 mg BD दिने 3 डेज, बुझ्नुभयो होइन। ल, अर्को चाहिँ ट्रिटमेन्ट अफ एनिमिया। यसमा एनिमिया हुने हुनाले एनिमियाको उपचार चाहिँ गर्नै पर्छ भनेको छ कि यो जुकामा, बुझ्नु भने होइन। ल, यो पनि मान्छे मात्रै हुने भयो हुनाले अरू जनावरबाट आउने सम्भावना छैन। यो जुका पनि मान्छे मात्र हुन्छ है। कहिले सोधिहाल्यो भने ओन्ली अकर्स इन ह्युमन भनेर लेखे पनि हुन्छ अगाडि। अरू जनावरमा हुकवाम्स मान्छेमा आउने त्यस्तो सम्भावना छैन है। ल, यसमा यत्तिकै हो साथीहरू। र अर्को जुका चाहिँ माटोबाट सर्ने ट्राइचुरियासिस भन्ने छ होइन। ट्राइचुरियासिस भन्ने यो वर्म इन्फेस्टेसनमा यो ट्राइचुरिस ट्राइचुराले गराउँछ। यो ट्राइचुरिस ट्राइचुरा भन्ने जुका हो होइन। यो पनि कमन वर्ममै पर्छ, माटोबाट सर्ने जुकाहरूमा होइन। कज्ड बाई भन्यो भने यसलाई नेपालीमा कोर्रे जुका भन्छ कि, कोर्रे जुका भनेर लेखेको हुन्छ, यस्तो कोर्रा जस्तो यस्तो सेपमा हुन्छ कि है। त्यसैले that is the कोर्रे जुका, बुझ्ने होइन। यस्तो कमन इन चिल्ड्रेन, बच्चाहरूमा बढी हुन्छ भनेको छ। Common in children specially 4 to 10 years age, 4 देखि 10 वर्षको बच्चाहरूमा यसको इन्फेक्सन अलि बढी भेटिएको छ भनेको छ है, बुझ्नु भने। It reside in कहाँ रहन्छ भनेर क्वेसन आउन सक्छ। रिजाइड इन सिकम, ठुलो आन्द्रामा बस्छ यो जुका चाहिँ, अर कोलोन, बुझ्नु भने होइन, सिकम वा कोलोनमा गएर बस्दिन्छ, बुझ्यो। बोथ मेल एन्ड फिमेल, यसमा पनि मेल एन्ड फिमेल वर्म्स, बुझ्नु भने होइन, दुइटै हुन्छ। एन्ड सेक्सुअल रिप्रोडक्सन, यस्तो भयो भने सेक्सुअलै हुन्छ यहाँ पनि है। Sexual reproduction occurs, sexual reproduction occurs. ल, अब सेक्सुअल रिप्रोडक्सन भन्ने बित्तिकै यिनीहरूले पनि लिबरेट एग्स है त, यिनीहरूले पनि अन्डा निकाल्छ। लिबरेट एग्स 200 देखि 1000सम्म, अलिक कमै निकाल्छ भनेको छ। 1000 10,000सम्म, 1000 होइन, 200 देखि 10,000सम्म एग्स पर डे, हजार थाउजन्ड्स भनेको 10,000सम्म पर डे, बुझ्नुभयो भने। यिनीहरू पनि अलिक धेरै अन्डा दिने जुकामा पर्छ, तर एस्केरियासिसको जस्तो 2 लाख 3 लाख जति अन्डा चाहिँ दिँदैन। अब यो पनि 30-40 हजार भनेको छ, यसमा चाहिँ not more than thousand 10,000 भनेको छ। सो 10,000सम्म अन्डाहरू चाहिँ दिन सक्छ, बुझ्नुभयो भने होइन। And adult worm live up to 5 years, बुझ्नुभयो भने होइन। यो जुकाहरू इन्टेस्टाइनमा 5 वर्षसम्म बाँच्दिन सक्छ भनेर बुझ्नुभयो भने यसले अलि लामो समयसम्म बाँच्ने जुकामा पर्छ। र मेल र फिमेल यहाँ पनि हुन्छ। मेल चाहिँ 30 देखि 45 सेन्टिमिटर, यहाँ चाहिँ मेल अलिक ठुलो हुन्छ भनेर चाहिँ यो जुकामा चाहिँ, अरूमा यस्तो हुँदैन होइन। ठुलै त नभनौँ, जे होस् अरूभन्दा अलि सेन्टिमिटर होइन मिलिमिटर है। 30 देखि 45 mm र 30 देखि 35 mmसम्म हुनसक्छ भनेको छ क्या, बुझ्यो।
यसमा पनि मेल र फिमेल हुन्छ, जहिले पनि मेल र फिमेल उस्तै उस्तै छ। यसमा चाहिँ मेल सानो हुने अरू जुकाको जस्तो त्यस्तो अलिक कम हुन्छ यसमा भनेर छ, बुझ्नु भने। ल त्यसपछि अर्को लेखौँ अब infective stage. Infective stage यसमा पनि इम्ब्रियोनेटेड एग, बुझ्नु भने यसमा पनि अन्डाहरूबाटै एक मान्छेबाट अर्को मान्छेमा सरिरहेको हुन्छ, बुझ्नु भने। Next one is the mode of transmission. Mode of transmission mostly यसमा चाहिँ फिको ओरल रुट भनेको छ है, अरू हुँदैन। फिको ओरल रुट मोस्टली। अब त्यहाँबाट कुनै कन्टामिनेटेड फुड, वाटर, बुझ्यो नि, यस्तोबाट पनि आउन सक्छ। अब कहिलेकाहीँ डाइरेक्ट इन्जेसन पनि हुनसक्छ, हुँदै हुँदैन भन्नु त मिल्दैन होइन। मोस्टली चाहिँ फिको ओरल ट्रान्समिसनै हुन्छ भनेको छ यो जुकामा चाहिँ, बुझ्ने होइन। ल अर्को लेख्नुहोस् अब इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड 60 देखि 90 दिनसम्म जान सक्छ भनेको छ है, 60 to 90 days. अर्को क्लिनिकल फिचर्स। क्लिनिकल फिचर्स सोध्दैन खासै, जीआई सिम्टम मात्रै हुन्छ। यो जुका त्यस्तो नराम्रो कुनै कम्प्लिकेसन गराइहाल्ने जुकामा त पर्दैन होइन, तर क्रोनिक इन्फेक्सन भयो भने बच्चाहरूमा अलिक प्रब्लम हुन्छ भनेको छ, त्यस्तो फेटल जुका त होइन यो। ल यसमा चाहिँ जीआई सिम्टम मात्र देखिन्छ, अरू केही पनि हुँदैन। इन्डाइजेसन अर्को भने त्यो सिम्पलै हुन्छ, एब्डोमिनल डिस्कम्फर्टहरू, बुझ्नु भने। त्यसपछि अर्को डायरिया पनि हुन्छ, यो कोलोनमा असर गर्ने भयो हुनाले कोलोरेक्टल इरिटेसनहरू गराउँछ कि, बुझ्नु भने होइन, डायरिया। अर्को माल न्युट्रिसन एकदमै इम्पोर्टेन्ट है यसमा, किनभने कोलोनमा इन्फेक्सन गराउने भयो हुनाले इरिटेसन भएर इन्डाइजेसनहरू हुने, फ्रिक्वेन्ट स्टुल पास हुने, यस्तो समस्याहरू चाहिँ देखिन सक्छ। एनिमिया, बुझ्नु भने बच्चाहरूमा यस्तो पनि हुनसक्छ। Next one is the growth and development failure, बच्चाहरूमा वृद्धि विकास राम्रो नहुने। एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो सोध्ने पनि यही हो, रेक्टल प्रोल्याप्सहरू आउँछ बच्चामा है, in children. Rectal prolapse in children, बुझ्नु भने। ल यसमा चाहिँ रेक्टल प्रोल्याप्सहरू हुने सम्भावना एकदमै धेरै है त। ल तपाईँहरूलाई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हो है यो चाहिँ। तलको मध्ये कुन जुकाको सङ्क्रमणमा रेक्टल प्रोल्याप्स हुन सक्छ भनेर कहिले प्रश्न आइदिन सक्छ कि। अरू त अब यस्तो इन्डाइजेसन यस्तो जो पनि लेखिहाल्छ, यो इम्पोर्टेन्ट है, यस्तो एमसिक्यूमा पनि आउँछ। ल नेक्स्ट वान is diagnosis. ल डायग्नोसिसमा हामीले सिम्पल स्टुल आरइएमईबाट सजिलै थाहा हुन्छ है। स्टुल आरइएमई, यसमा चाहिँ हामी demonstration of egg in stool, बुझ्ने होइन। अन्डाहरू चाहिँ हामी डेमोन्स्ट्रेट गर्ने। अब एडल्ट वार्मको लागि चाहिँ माइक्रोस्कोपिक एक्जामिनेसन चाहिँदैन कि, ठुलो हुन्छ 30-35 mm को, अब भेटिन चाहिँ सक्छ स्टुलमा पनि अब, तर एडल्ट वार्म भन्दा पनि एग चाहिँ हामी डेमोन्स्ट्रेट गरेर गर्छौँ है त। ल next one is treatment. Treatment पनि अरू जुका जस्तै हो, केही छैन नयाँ। ट्याब्लेट एल्बेन्डाजोल दिने, बुझेन, एल्बेन्डाजोल 400 mg हो, बच्चाहरूमा 200 mg use गर्छौँ, बुझ्नु भयो भने। सिङ्गल डोज, 1 वर्षभन्दा मुनिको बच्चालाई एल्बेन्डाजोल दिँदैन, त्यस्तो बेला अरू कुनै एन्टिहेल्मिन्थिक पिपेराजिन यिनीहरू पनि दिन मिल्छ है। अब त्यसपछि अर्को चाहिँ ट्याब्लेट मेबिन्डाजोल दिने, बुझ्यो।
मेबेन्डाजोल चाहिँ हामी 100 mg त्यहाँ आइगयो हो, बिडी बुझ्यो, 100 mg BD दिने हो है त, 3 डेज। अर्को भनेको चाहिँ अब सिम्टोमेटिक ट्रिटमेन्टहरू भनौँ न, एनिमिया होला, कसैलाई मालन्युट्रिसनहरू होला, त्यसको पनि व्यवस्थापन गरिदिनुपर्छ सिम्टोमेटिक ट्रिटमेन्ट। ल अब रेक्टल प्रोल्याप्सहरू छ भने सिज बाथहरू लिने, बुझ्नु भने होइन। अब धेरै नै छ भने सर्जरी पनि चाहिन्छ कहिलेकाहीँ त, कहिले आफै निको हुन्छ कि, बुझ्नु भने होइन। सो त्यो इन्ट्रा एब्डोमिनल प्रेसर बढेर रेक्टल प्रोल्याप्सहरू हुने भएनाले अब रेक्टममा अब इन्फेक्सन सिज बाथहरू लिने र कहिले सर्जरी पनि चाहिन्छ। अब यसमा हामी सर्जरी भनेर खासै लेख्दैनौँ, त्यस्तो कन्डिसन पनि आउन सक्छ, बुझ्यो नि। नेपालीमा चाहिँ हुइप, इङ्ग्लिसमा चाहिँ व्हिपवार्म भन्छ, अब के अरे नेपालीमा कोर्रे जुका, अनि मेडिसिनमा चाहिँ के अरे मेडिकल नाम चाहिँ ट्राइचुरिस ट्राइचुरा। ल यो तिनवटा जुकाहरू चाहिँ सोइल ट्रान्समिटेड हेलमेन्ट्स हो होइन साथीहरू। तपाईँहरूले इक्जाममा प्रश्न आयो भने सबैको नाम लेख भन्ने किसिमले पनि आइदिन्छ कि कहिलेकाहीँ त सोइल ट्रान्समिटेड हेलमेन्टमा यसमा लेख्नु होला है त। ल अब चाहिँ प्रिभेन्सन लेखौँ सबैको एउटैमा है, इक्जाममा इम्पोर्टेन्ट छ, लेख्नेमा पनि आउन सक्छ। एकचोटि सिएमए लगेकोलाई सोधेको छ कि माटोबाट सर्ने जुकाको सबभन्दा राम्रो तरिका के हो भनेर, चप्पल लाएर दिशा गर्न जाने के के भनेर अप्सनहरू दिएको थियो कि, एकदम प्र्याक्टिकल अप्सनहरू। सो यसमा एमसीमा पनि हुनसक्छ कहिले। जुनसुकै पनि सोइल ट्रान्समिटेड हेलमेन्ट्सहरू छ यिनीहरूको प्रिभेन्सन गर्नको लागि हामीले एक नम्बरमा जहिले पनि proper management of human excreta हो है, जहिले पनि proper management of human excreta or use of sanitary toilets. सबभन्दा राम्रो त यही हो, बुझ्नु भने युज अफ सेनिटरी टोयलेट्स। अब यो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ के हो भने water sanitation and hygiene, water sanitation and hygiene, यसलाई हामी वास भन्छ, water sanitation and hygiene WASH. त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको use of personal protective barriers, personal protective barriers during agricultural work. भने घराइसी कृषि कामहरू गर्ने बेलामा जहिले पनि जुत्ता, ग्लोभ्स यस्तो सम्भावना छ भने त्यस्तो कुराहरू चाहिँ प्रयोग गर्ने है त। अर्को भनेको एभोइडेन्स अफ बेयरफुट वाकिङ भने बुझ्नु भने खाली चप्पल, के अरे बिना जुत्ता चप्पल हिँड्ने यस्तो बानीहरू पनि एभोइड गर्नुपर्ने हुन्छ, बुझ्नु भने होइन। यो पनि अलि यसमा यो माटोबाट सर्ने जुकाहरूमा यसले पनि केही रोल चाहिँ खेलेको हुन्छ, बुझ्नु भने होइन। अर्को भनेको ह्यान्ड हाइजिन इन चिल्ड्रेन, बच्चाहरूमा हातहरू धोइदिने, माटोमा गएको हुन्छ यताउति त्यही मुखमा हाल्ने हो त्यस्तो, बुझ्नु भने होइन। अर्को proper washing and cooking of raw vegetables and fruits, बुझ्नु भने होइन। अब के छ पकाउने वा धुन मिल्ने के हो, यस्तो खानेकुरा खाँदा अथवा साग तरकारीहरू यस्तो एकदम कन्टामिनेसन जोखिम हुन्छ, त्यसलाई चाहिँ सकेसम्म सफा गरेर वा पकाएर मात्रै खाने बानी बसाउनु पर्यो। Last but not least mass drug administration, बुझ्नु भने होइन।
चाहिँ गर्नै पर्छ कि मास ड्रग एडमिनिस्ट्रेसन, एमडिए भन्छौँ हामी। अब जुकाहरूको लागि एमडिए पनि अलिक मेन्डेटरी जस्तै हो कि। अब हामी कहाँ पनि एमडिए गर्छौँ, थाहा छ नि होइन। धेरै अब गरिब देशहरूमा धेरैमा हुन्छ एमडिए। अब एमडिए चाहिँ युजली हामी एल्बेन्डाजोलले गर्छौँ होइन, एल्बेन्डाजोल। अब तर एस्केरियासिसको लागि चाहिँ लिभोमिजोल भन्ने छ स्पेसली होइन। ल, अब युज त हुँदैन, यो थ्योरिटिकली हो, फेरि इक्जाममा क्वेसन त आउन सक्छ, तर हामी प्र्याक्टिकल युज गर्ने भने त सबैमा एल्बेन्डाजोलै हो के, बुझ्नु भने एल्बेन्डाजोल नै युज गर्ने हो। र 20% भन्दा बढी प्रिभेलेन्स छ भने, मोर देन 20% worm infestation prevalence छ भने, वर्म इन्फेस्टेसन पिआर छ भने चाहिँ त्यस्तो बेला चाहिँ एनुअल भनेको छ होइन, वर्षमा एकचोटि गरे पनि हुन्छ भनेको छ। अर्को चाहिँ यदि मोर देन 50% पुगिसक्यो अब प्रिभेलेन्स अफ वर्म छ भने त्यस्तो बेला चाहिँ बाइएनुअल भनेको छ कि, बुझ्नु भने वर्षमा दुईचोटि गर्ने भनेको छ। अब हाम्रोमा अहिले चाहिँ जुकाको प्रिभेलेन्स चाहिँ 19% छ भनेको छ बच्चाहरूमा होइन नेपालमा, तर गर्न चाहिँ अझै पनि बाइएनुअलै गरिरहेको हुन्छ क्या, बुझ्नु भने। हामी कहाँ चाहिँ बाइएनुअल डिवर्मिङ ट्याब्लेट डिस्ट्रिब्युसन छ होइन, 1 to 10 class स्टुडेन्टलाई डिवर्मिङ ट्याब्लेट डिस्ट्रिब्युसन यो हामीले सबैले हरेक वर्ष वैशाख र कार्तिकमा 1 क्लासदेखि 6 क्लासमा पढ्ने सबै बच्चाहरूलाई स्कुल डिवार्मिङ दिने, अनि त्यसपछि त्यसैसँग भिटामिन ए पनि दिने प्रोग्राम छ होइन। यो खासमा यो जुकाको लागि नै हो यो डिवर्मिङ, एनिमिया प्रिभेन्सनमा हुकवर्म इन्ड्युस्ड एनिमिया भन्छ, त्यो दिने गरेको छ एउटा होइन। अर्को चाहिँ प्रेग्नेन्ट मदरलाई पनि दिने गरेको छ सेकेन्ड ट्राइमिस्टर, सेकेन्ड ट्राइमिस्टरमा सिङ्गल डोज एल्बेन्डाजोल दिन्छ, थाहा छ नि यो आमा गर्भवती आमाहरूलाई फर्स्ट ट्राइमिस्टरमा चाहिँ दिनु हुँदैन होइन, सेकेन्ड ट्राइमिस्टरमा चाहिँ सिङ्गल डोज एल्बेन्डाजोल दिए हुन्छ भनेर। अब गाइडलाइनले त सेफ भनेको छ, तर नेपालमा केही रिसर्चहरू भएको छ, सेफ नै त भनेको छैन होइन। प्रेग्नेन्सीको बेलामा एल्बेन्डाजोल खाएको बच्चा, आमाबाट जन्मेको बच्चामा अलि हाइपर सेन्सिटिभिटीहरू, एलर्जिक रियाक्सनहरू यस्तो बढी हुने होइन, जिउ चिलाउने समस्याहरू पनि आउने, यस्तो यस्तो कुराहरू भेटिएको छ। जे होस् त्यस्तो फेटलै टेराटोजेनिक नै त मानिँदैन है। त्यो दुईटा ग्रुपलाई हामी अहिले पनि मास ड्रग एडमिनिस्ट्रेसनको मा वा 1 देखि 10 कक्षा र रुटिन उसमा चाहिँ दोस्रो ट्राइमिस्टरमा एएनसी जाँच गर्न आउने आमाहरूलाई यो अहिले पनि दिइराखेको छ, बुझ्नुभयो है। ल, तपाईँहरूलाई इक्जाममा सोइल ट्रान्समिटेड हेलमेन्ट्सको प्रिभेन्सन लेख भन्ने क्वेसन एकदम आउन सक्छ है। यसमा अहिले नेसनल प्रोग्रामसँग पनि जोडिन्छ कि यो। ल, यस्तो कुराहरू लेख्नुपर्छ इक्जाममा, यस्तो लेखेन भने नम्बर दिँदैन। ल, अब यसमा थप्न सक्नुहुन्छ है हेल्थ एजुकेसन यताउति भनेर, मार्क्स चाहिँ हेरेर इक्जाममा थप्यो हुन्छ। Health education and behaviour change communication, यस्तो कुराहरू तपाईँ थप्न सक्नुहुन्छ। यो के भन्छ यो प्रोपर डिस्पोजल अफ वेस्ट होइन, फोहोरहरू कन्टामिनेसन, त्यस्तै अब सेफ वाटर सप्लाई पठाउनेहरूले पनि, एन्ड डिस्ट्रिब्युसन, यस्तो कुराहरू जति थप्न पनि मिल्छ यसमा है। तर यो माथिको तिन चारवटा कुराहरू नबिर्सिनु होला। ल, यसमा यत्तिकै गरेँ, सोइल ट्रान्समिटेड हेलमेट्समा यति कुराहरू गरेँ है त। ल, अर्को जुका अब इन्टेरोबियोसिस भन्ने छ होइन, धेरै इम्पोर्टेन्ट त छैन अलि। इन्टेरोबियोसिस, यो चूर्ण भन्छ नेपालीमा, इन्टेरोबियस भर्मिकुलारिसले गराउँछ, लेख्नेमा आउँदैन यो, अलिअलि एमसिक्यूलाई हेर्नु होला। इन्टेरोबियस भर्मिकुलारिस भन्ने जुका हुन्छ, यसलाई नेपालीमा त चूर्ण भन्छ होइन, सबैले सुनेको होला, चूर्ण पर्नु भने यही हो होइन, चूर्ण। अब यसको अरू नामहरू पनि छ, डिफ्रेन्ट नामहरू छ छन चाहिँ, बुझ्नु भने होइन। अब कसै कसैले थ्रेड वार्म पनि भन्छ यसलाई, सानो धागो जस्तो हुने। त्यस्तै सिट वर्म पनि भन्छ कसै कसैले, बुझ्नु भने। पिन वर्म त सबैले सुनेकै नाम भइहाल्यो। यस्ता यस्ता डिफ्रेन्ट नामले चिनिन्छ यो जुका। अब यसको एकदम बुझिने नाम चाहिँ चूर्ण हो है, बुझिने। ल, it reside in कहाँ रहन्छ भन्यो भने it reside in colon and appendix, colon or एपेन्डिक्समा रहेर बसिदिन्छ। यसमा एकदम इम्पोर्टेन्ट भनेर चाहिँ एपेन्डिक्समा चाहिँ यसले एपेन्डिसाइटिस गराउने एकदम जोखिम हुन्छ कि कहिले इक्जाममा क्वेसन पनि आउन सक्छ, कुन जुकाको सङ्क्रमणमा एपेन्डिसाइटिस हुन्छ भनेर क्वेसन आउन सक्छ कि, बुझ्यो। ल, यसको पनि both male and female worm दुइटै हुन्छ, बुझ्नु भने होइन। Both male and female worm are present, बुझ्नु भने। यसमा एउटा एकदमै क्यारेक्टरिस्टिक छ, के छ भने आफ्टर कपुलेसन सेक्सुअल रिप्रोडक्सन हुन्छ, सेक्सुअल रिप्रोडक्सन अकर्स है। अब यस्तो हुने बित्तिकै अघि पनि आइसकेको छ, मेल र फिमेल हुन्छ र सेक्सुअल रिप्रोडक्सन हुन्छ, बुझ्यो नि। अब यो जुकाको एकदमै क्यारेक्टरिस्टिक भनेको आफ्टर सेक्सुअल रिप्रोडक्सन, के अरे कपुलेसन भनौँ न, after copulation male worm die, बुझ्नु भने होइन। फिमेलसँगको कपुलेसन पछि मेल जुका चाहिँ मर्छ भनेर चाहिँ यसमा एकदमै स्पेसल फिचर हो। अर्को चाहिँ के हुन्छ भने female worm also die after liberation of eggs, बुझ्यो नि। अन्डा दिइसकेपछि फिमेल पनि मर्छ कि, दुईटा चाहिँ एकदम स्पेसल यसको क्यारेक्टरमा पर्छ। कपुलेसन भइसकेपछि मेल पनि मर्छ होइन, र अन्डा दिइसकेपछि फिमेल पनि मर्छ कि। सेक्सुअल रिप्रोडक्सन त हुन्छ तर मेल चाहिँ बाँच्दैन है। अर्को चाहिँ लिबरेट एग्स, अन्डा दिने हो, लिबरेट एग्स आफ्टर कपुलेसन, बुझ्नु भने होइन। कपुलेसन पछि चाहिँ फिमेलले अन्डा दिन्छ, बुझ्नु भने होइन। ल, यसको कमन कुराहरू यतिकै हो। त्यस्तै अब लेख्नुहोस्, common in mostly in children, कहिलेकाहीँ सोध्यो भने मोस्टली इन चिल्ड्रेन, बच्चामा बढी हुन्छ। And common in American region भनेको छ कि हाम्रो भन्दा पनि अब अमेरिकन रिजनतिर चाहिँ अलिक बढी पाइने जुका हो। अब हामी कहाँ पाउँदै नपाउने त होइन, तर बढी इन्फेस्टेसनहरू चाहिँ वेस्टर्न रिजनतिर चाहिँ अलिक बढी हुन्छ भनेको छ कि यसको, बुझ्नु भने। ल, अर्को लेख्नुहोस् अब इन्फेक्टिभ स्टेज। इन्फेक्टिभ स्टेज के हो भन्यो भने यसको चाहिँ इन्फेक्टिभ स्टेज चाहिँ एग मात्र भन्छ है। इम्ब्रियोनेटेड यस्तो भन्ने के लेखेको छैन, एगहरू इन्फेक्टिभ भएर आउँछ यसमा। यता एग्स are infective stage. ल, अर्को लेख्नुहोस् मोड अफ ट्रान्समिसन।
ल, यसको मोड अफ ट्रान्समिसन पनि अलि इन्ट्रेस्टिङ छ होइन। हुन त अरू जग्गामा पनि हुनसक्छ भनेको छ, यस्तो नहुने त होइन, तर यसमा चाहिँ एउटा उसैबाट त्यही मान्छेबाट त्यसै मान्छेमा फेरि इन्फेक्सन आइदिन्छ कि। ल, कमन त फिको ओरल रुट हो होइन, फिको ओरल रुट। अर्को चाहिँ यसमा अटो इन्फेक्सन भन्ने हुन्छ, अटो इन्फेक्सन यसमा बढी हुन्छ, कुनै कुनैमा त टेनिया इन्फेक्सनमा पनि अटो हुनसक्छ भनेको छ होइन, तर यसमा अलिक बढी। अर्को रेट्रो इन्फेक्सन भन्ने हुन्छ, रेट्रो इन्फेक्सन। ल, अब डाइरेक्ट इन्जेसनहरू पनि हुनसक्छ, डाइरेक्ट इन्जेसन, बुझ्यो नि। फिकोरल कमनली हुन्छ। अटो इन्फेक्सन भन्ने चाहिँ कस्तो हो भने त्यही अब मान्छे बच्चाहरू हुन्छ नि होइन, अब हातमा आउने भयो जस्तै एगहरू, अनि त्यही मुखमा हाल्ने भयो, सिधै अर्को केही पनि चाहिँदैन कि, सिधै फेरि त्यो अन्डा के अरे एडल्ट वर्म भएर फेरि इन्फेक्सन गराइदिन्छ। रेट्रो इन्फेक्सन भनेर चाहिँ के हो भने यो जुका चाहिँ अब एपेन्डिक्सतिर रेक्टमतिर आएर बस्ने, अनि त्यसपछि फेरि आफै माथि गएर अझ त्यही मान्छेमा इन्फेक्सन गराइदिन्छ, ब्याक जान्छ भने रेट्रो। डाइरेक्ट इन्जेसन भनेको त कहिले यसबाट हुनसक्छ है, फुड एन्ड वाटर कन्टामिनेसनहरू यस्तो हुनसक्छ। ल, अर्को चाहिँ अब यसको incubation period few weeks to month भनेर चाहिँ ठ्याक्कै अब तोकेर भन्दा पनि केही हप्तादेखि केही महिनासम्म पेसेन्टले सिम्टम डेभलप गर्न सक्छ। अब जुका पनि धेरै बाँच्दैन हेर्नुहोस् है, जुन हामीले अघि एडल्ट भनेको थियौँ नि, एडल्ट वर्मको लाइफ स्प्यान पनि धेरै हुँदैन कि 1 मन्थ मात्र हुन्छ भनेको छ कि यो जुकाको लाइफ स्प्यान। जस्तो अघि हामीले एस्केरियाको 1 वर्ष, हुकवर्मको 4 वर्ष होइन, ट्राइचुरेसको 5 वर्ष हुन्छ होइन। यसमा चाहिँ जस्तो लङ लाइफ स्प्यान भएको जुकामा चाहिँ यो पर्दैन कि। ल, अब लेख्नुहोस् क्लिनिकल फिचर, क्लिनिकल फिचर्स। ल, क्लिनिकल फिचर not important इक्जामको लागि, तर यसमा चाहिँ अब लेख्नु पर्यो भने अब कोलोरेक्टल डिस्कम्फर्टहरू हुने, बुझ्नुभयो भने होइन, रेक्टल इचिङ भन्ने छ, चिलाउने रेक्टल रिजनमा, बुझ्नुभयो, एनल भन्नुहोस् न, अब एनल रिजन चिलाउने, एन्ड स्पेसली एट नाइट भनेको छ कि राति एकदमै एनल रिजनमा चाहिँ चिलाउने हुन्छ है त, स्पेसली एट नाइट। त्यसपछि अर्को अब इन्डाइजेसनहरू सामान्य नै, इन्डाइजेसन, लुज स्टुलहरू हुने, होइन, लुज स्टुलहरू यस्तो समस्याहरू देखिन्छ, बुझ्नुभयो भने होइन। अब पछि पछि चाहिँ फिमेलहरूमा पेरिनियल प्रब्लमहरू देखिने, पेरिनियल इचिङहरू सुरुमा हुन्छ, बुझ्नुभयो। त्यसपछि पेरिनियल इन्फेक्सनहरू आउँछ फिमेलमा चाहिँ, बुझ्नुभयो, पेरिनियल इन्फेक्सनहरू। त्यस्तै अब पछि त युटिआईहरू हुने, बुझ्नुभयो, फिमेललाई एकदमै कमन हुन्छ है यो चाहिँ, यो जुका पऱ्यो भने युटिआईको जोखिम। अर्को अब त्यहाँ घाउ आउने, अब कोट्याउँदा कोट्याउँदा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरू देखिन्छ अब एनोरेक्टल रिजनहरूतिर, बुझ्नुभयो भने होइन, यस्तो सिम्टम्सहरू देखिन्छ। अनि बच्चामा पनि अब माल न्युट्रिसनहरू भएर जाने, माल न्युट्रिसन र ग्रोथ एन्ड डेभलपमेन्ट फेलियरहरू बच्चाहरूमा हुनसक्छ। यस्तो सामान्य सिम्टमहरू देखाउँछ है। यसमा मेन चाहिँ अब युटिआईको जोखिम कुन जुकामा हुन्छ भन्ने क्वेसन आयो भन्ने हो। अर्को चाहिँ एपेन्डिसाइटिसकै कुन जुकामा हुनसक्छ भन्ने, यति इम्पोर्टेन्टहरू त केही छैन यसमा। अर्को लेख्नुहोस् डायग्नोसिस। ल, यसमा जस्तो स्पेसल डायग्नोसिस केही पनि चाहिँदैन होइन, यसमा हामी स्टुल इक्जामिनेसन नै गर्ने हो।
स्टुल एक्जामिनेसन, बुझ्नु भने। यसमा चाहिँ अब direct demonstration of egg in stool sample, बुझ्नु भने। स्टुल स्याम्पलमा हामी सिधै के अरे यो एगलाई डेमोन्स्ट्रेट गर्न सक्छौँ, बुझ्नु भने। अरू त्यस्तो अरू डायग्नोसिस के हुँदैन। अब युटिआईहरूको लागि भने चाहिँ युरिन आरइएमहरू पनि गर्नुपर्ने हुन्छ कि, बुझ्नु भने। यसको कारणले युटिआई भयो भने त्यो जाँच गर्नु पर्यो। ल, यो जुका पनि मलाई त लाग्दैन लेख्नेमा आउला जस्तो हो, तर अलिअलि चाहिँ थाहा पाइराख्नु होला कि एमसिक्यूहरू सोधिदिन्छ है कहिले, त्यस्तो रिटर्नमै आउने जति इम्पोर्टेन्ट त छैन। Next one is treatment. ल, ट्रिटमेन्टमा चाहिँ अब सामान्य जुका हो, सजिलै निको हुन्छ है। त्यही अरू अरू ट्रिटमेन्ट जस्तै नै हो। ट्याब्लेट एल्बेन्डाजोल दिने, 400 mg नै हो, सिङ्गल डोज एउटा, बुझ्नु भने। अथवा त्यो छैन भने ट्याब्लेट मेबेन्डाजोल 100 mg BD 3 days दिने, बुझ्नु भने होइन। त एउटै डोजले एल्बेन्डाजोलको सिङ्गल डोजले नै यो पुरै क्योर हुन्छ यो जुका भन्ने छ कि, त्यस्तो केही पनि छैन। ट्रिटमेन्ट अफ सेकेन्डरी इन्फेक्सन अथवा युटिआई, बुझ्ने होइन। यो युटिआई अथवा सेकेन्डरी इन्फेक्सनको चाहिँ विचार गर्नुपर्छ। ल, यसको चाहिँ अब कम्प्लिकेसन चाहिँ हुन त अघि पनि कुरा त आइसकेको छ, कहिलेकाहीँ प्रश्न आयो भने एउटा मेन रिस्क भनेर चाहिँ एपेन्डिसाइटिसको हुन्छ है। एपेन्डिसाइटिस हुने जोखिम बढेर जान्छ कि। अर्को भनेको चाहिँ अब युटिआई भइहाल्यो, बुझ्नु भने फिमेलमा युटिआई। अर्को भनेको चाहिँ ब्याक्टेरियल इन्फेक्सन सेकेन्डरी लेखे हुन्छ, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, यो जोखिम हुन्छ। इक्जामको लागि यो इम्पोर्टेन्ट है, एकदम एमसिक्यूमा आउन सक्छ। ल, त्यसपछि अर्को अब हामी प्रिभेन्सन लेखौँ है त। ल, फेको ओरल रुटबाट सर्ने जुका हो होइन, यस्तो अरू अरू जुका जस्तै प्रिभेन्सन हुन्छ यसको। वाटर सेनिटेसन एन्ड हाइजिन, बुझ्नु भने होइन। त्यसपछि अर्को भनेको प्रोपर डिस्पोजल अफ एक्सक्रिटा, बुझ्ने होइन, यस्तो कुरामा ध्यान दिनु पर्यो। अर्को एकदमै इम्पोर्टेन्ट भनेको ह्यान्ड हाइजिन है त, ह्यान्ड हाइजिन अफ चिल्ड्रेन, बच्चाहरूमा एकदम जोखिम हुन्छ कि। नेक्स्ट भनेको नेल कटिङ प्र्याक्टिस भन्छ कि, यो बच्चाहरूले एकदमै यो नङ आफ्नै नङमा दिशा हाल्ने, कोट्याएर अनि त्यही मुखमा हाल्ने, फेरि खाने गर्छ कि। Nail cutting practices in children. ल, अब चाहिँ अब एमडिए यसको लागि त गर्नु पर्दैन होइन। अब अरू जुकाहरू प्रिभेन्सन गर्नको लागि एमडिए गर्यो भने यो जुकाको लागि पनि फाइदाजनक हुने भयो कि। त्यसैले एमडिए त अब जुकाहरूको प्रिभेन्सनमा जहाँ पनि लेख्न मिल्छ, बुझ्नुभयो भने होइन। यसरी यो जुकाको प्रिभेन्सन गर्न सकिन्छ। लेख्न त प्यारेन्टल पेमेन्ट भन्ने हुन्छ, तर प्यारेन्टल पेमेन्ट त्यति युज गर्नु पर्दैन। जेठदेखि मङ्सिर के भन्नुभयो बुझेन। अब जेठ वर्षमा दुईचोटि, अब ठ्याक्कै टाइम त हुँदैन होइन, अब कहिले कार्तिकमा कहिले अलि तलमाथि हुनसक्छ। अब वर्षमा दुईचोटि भने वैशाख र कार्तिक हो खासमा, 1 देखि 5 वर्षको बच्चाहरूलाई दिने है त। ल, यो जुकाको बारेमा हामी यति कुरा गरौँ है। त्यसपछि अर्को चाहिँ यो टेनियासिस भन्ने अर्को जुकाहरू, टेनिया वाम भन्छौँ यसलाई हामी होइन, टेनियासिस। अब यिनीहरूलाई टेप वाम भन्छ अर्को भाषामा। अब यो नाम्ले जुका भन्छ कि नेपालीमा, नाम्ले जुका। ल, नाम्ले जुका किन भने अब होइन, यो नाम्लो जस्तै हुन्छ कि, यस्तो लामो हुन्छ धेरै है, लङ्गेस्ट वर्महरू पनि पर्छ यसमा, यस्तो यस्तो हुन्छ क्या, बुझ्नु भने होइन, यस्तो यस्तो अब कति हो कति अब थाहा नै छैन, बुझ्ने होइन। यस्तो यो पार्ट जुन छ यो पार्टहरूलाई प्रोग्लोटिड्स भन्छ यसमा, प्रोग्लोटिड्स। यसमा चाहिँ मोर देन 1000 प्रोग्लोटिड्सहरू हुन सक्छ भनेको छ कि। कहाँ हराउँछ यो, आफै हराउँछ फेरि। मोर देन 1000 प्रोग्लोटिड्स भनेको चाहिँ 1000 भन्दा बढी। पिनवर्म त ठिक हुन्छ, पिनवर्ममा त्यस्तो केही छैन, तर यसमा रिकरेन्सीको जोखिम हुन्छ भनेको कि। अब त्यो अटो इन्फेक्सन र रेट्रो इन्फेक्सन हुने हुँदा ठिक त ठिक हुन्छ, यसमा केही हुँदैन, जुका त मरिहाल्छ नि एउटै डोजमा, बुझ्नु भने। ल, धेरै लामो हुने भयो हुनाले यसलाई हामी यो नाम्ले जुका भनेर भनिन्छ है त। टेप वार्महरूलाई नाम्ले जुका भनेर भन्ने कारण चाहिँ त्यही हो है, यस्तो नाम्लो जस्तो हुन्छ कि लामो। ल, यसमा टेप वार्म कतिवटा हुन्छ भनेर एकचोटि सिएमएलाई सोधेको छ, हेर्नुहोस् होइन। टेप वार्म त धेरै हुन्छन्, तर मेडिकली इम्पोर्टेन्ट टेप वार्ममा हामी पाँचवटा, 5 टेप वार्म्सहरू बढी प्रयोगमा आउँछ। अब हामी पाँचवटाको बारेमा कुरा गर्ने होइन, हामी त एउटा दुइटाको मात्रै कुरा गर्छौँ होइन। एउटा टेप वार्म भनेको चाहिँ यो अब पर्क टेप वार्म भन्ने भयो होइन, यसलाई हामी टेनिया सोलियम भन्छौँ, एउटा यो भयो। अर्को चाहिँ यो बिफ टेप वार्म भन्ने हुन्छ होइन, यो चाहिँ टेनिया साजिनाटा भयो होइन। अर्को चाहिँ ड्वार्फ टेप वार्म भन्ने हुन्छ, ड्वार्फ टेप वार्म चाहिँ हाइमिनोलेपस नाना भन्ने हुन्छ, हाइमिनोलेपिस नाना भन्ने हुन्छ। अर्को चाहिँ यो डग टेप वार्म भन्ने हुन्छ कि, डग टेप वार्म भनेको चाहिँ इकाइनोकोकस ग्रानुलोसस, यहाँ बुझ्नु हो भने यो कुकुरहरूमा हुन्छ यो डग टेप वार्महरू, बुझ्नु भने होइन, हाइमिनोलेपिस नाना भन्छ, बुझ्नु भयो भने। अर्को चाहिँ यो फिस टेप वार्म भन्ने हुन्छ, कमन टेप वार्महरूमा। त्यसैले हामी 5 किसिमको टेप वार्म लेखिराखेका हुन्छ कुनै किताबहरूमा। अब सबै त मान्छेको लागि सिग्निफिकेन्ट नहुनु पनि सक्छ। यो फिस टेप वार्म पनि मान्छेमा आउँछ भनेर चाहिँ कहिलेकाहीँ यो फिस टेप वार्म चाहिँ डाइफाइलोबोथेरियम ल्याटम भन्छ कि, DYPSYLOBOTHERIUM हुन्छ होला, हेर्नु होला यहाँनिर BE हुन्छ कि ल्याटम। ल, यसरी यो 5वटा टेप वार्महरूको इन्फेस्टेसन हुनसक्छ भनेर चाहिँ यो चाहिँ सर्टेस्ट भयो होइन, यो चाहिँ लङ्गेस्ट, यसरी सर्टेस्ट र लङ्गेस्ट भनेर हुन्छ है त। ल, यसमा अहिले एकैछिनमा कुरा गरौँ है, 1 मिनट मात्र ब्रेक गरौँ अनि।
ल टेनियासिसमा कुरा गरौँ है त। ल यसमा कहिले shortest tapeworm, longest tapeworm कुन हो, कहिले नामै सोधेर के के हो भनेर यस्तो प्रश्न पनि आइरहेको हुन्छ, यसमा हेर्नु। अब हाम्रो जस्तो देशहरूमा चाहिँ कुन बढी हुन्छ यस्तो भन्ने क्वेसन पनि आउन सक्छ कि। सो हाम्रोमा चाहिँ नेपालमा चाहिँ पर्क टेपवार्म चाहिँ बढी कमन छ भनेर। अब यसमा पर्क टेपवार्म अब किनभने हामी अब यहाँ नेपालमा चाहिँ अब गाईको मासु यस्तो खाँदैनौँ होइन, त्यसले गर्दा भनेको हामी कहाँ चाहिँ सोधिहाल्यो भने यो पर्क टेपवार्मै लाउँदा सजिलो, बुझ्ने होइन। ल अब यसमा टेनिया सोलियम र टेनिया सेजानेटाको बारेमा एउटा कुरा गर्छौँ हामी। अर्को चाहिँ हाइडेटेड डिजिजको बारेमा थोरै कुरा गर्छौँ है त। टेनिया सोलियम र टेनिया सेजिनाटा, त्यसलाई हामी टेनियासिस भन्ने शब्द पनि प्रयोग गरिन्छ होइन, कहिलेकाहीँ प्रश्न पनि आउन सक्छ, टेनियासिस भन्छ कि यस्तोलाई। ल यसमा लेखे पनि हुन्छ दुई चारवटा कुराहरू। Infestation of Taenia worm like Taenia solium and Taenia saginata is called taeniasis भनेर लेख्नु, बुझ्नुभयो। 5 मेजर टेनिया वार्म are भनेर अघि लेखेका थियौँ नि हामीले, आर भनेर यही पाँचवटा लेख्ने त्यसपछि, बुझ्नुभयो भने। कहिलेकाहीँ टेनियासिस के हो यस्तो लेख भन्ने क्वेसन आयो भने लेखेर अनि त्यसपछि यो पाँचवटा वर्महरू यसमा पर्छ भनेर त्यसरी लेख्न सक्नुहुन्छ, बुझ्ने होइन। एन्ड is साइक्लोजोनोटिक डिजिज, अस्ति पनि कुरा गरेका थियौँ नि हामीले होइन। Taeniasis is cyclozoonotic disease. Cyclozoonotic disease भनेर थाहा छ नि, यसले आफ्नो लाइफ साइकल पुरा गर्यो भने दुईवटा भर्टिब्रेट होस्टहरू चाहिँ दुईवटा भर्टिब्रेट होस्टमा पुरा गर्छ भन्नुहोस् न, सिम्पल बुझ्यो। एउटा चाहिँ मान्छे भइहाल्यो, अर्को चाहिँ पोर्क अथवा पिग्स अथवा के अरे यो बिफहरूमा यसरी आफ्नो लाइफ साइकल पुरा गर्छ है त। ल अब यसको होस्ट दुईवटा हुन्छ, अहिले पनि भन्यो हामीले साइक्लोजोनोटिक भन्ने बित्तिकै एउटा हुन्छ primary host. Primary host चाहिँ यिनीहरूमा ह्युमन हुन्छ है त, ह्युमन। अर्को हुन्छ सेकेन्डरी होस्ट। सेकेन्डरी होस्ट के हुन्छ? सेकेन्डरी होस्टमा चाहिँ दुई किसिमले लेख्न सकियो। सेकेन्डरी होस्टमा टेनिया सोलियमको लागि चाहिँ सेकेन्डरी होस्ट बढी जसो पिग्सहरू हुने भयो होइन। अनि टेनिया सेजिनेटाको लागि सेकेन्डरी होस्ट चाहिँ क्याटल्स भन्छ, गाईहरू, यिनीहरूमा चाहिँ आउने, बुझ्नुभयो भने होइन। CATTLES क्याटल्सहरूमा यसरी दुईटा होस्टमा पुरा गर्छ। दुईटै भर्टिब्रेट भयो हुनाले यो के भयो, साइक्लोजोनोटिक भने यही हो कि अघि भनेको थिएँ नि, अस्ति पनि भनेको छु यो शब्द, साइक्लोजोनोटिक कन्डिसनहरू आउँछ। ल अब यसको चाहिँ इन्फेक्टिभ स्टेज, ल इन्फेक्टिभ स्टेजमा पनि दुईटैको टी सोलियम र टी सेजिनेटाको। टी सोलियमको इन्फेक्टिभ स्टेज चाहिँ सिस्टिसर्काई सेलुलोजा भन्ने हुन्छ, यो लार्भा हो सेलुलोजा। अब सिम्पल क्वेसन आयो भने त लार्भा भनेर लेखे हुन्छ। अर्को चाहिँ टी सेजिनाटा जुन छ, टी सेजिनेटाको चाहिँ सिस्टिसर्काई बोभिस भन्ने हुन्छ। ल यो पनि लार्भा नै हो है त, यो चाहिँ इन्फेक्टिभ स्टेज भएर आउँछ।
अब कुनै कुनै सिस्टिसर्काईहरू चाहिँ ब्रेनतिर माइग्रेट हुन्छ कि, बुझ्नु भने ब्रेनतिर माइग्रेट भयो भने त्यस्तो कन्डिसनलाई हामी न्युरोसिस्टिसर्कोसिस भन्छौँ कि। सिस्टिसर्कोसिस भन्ने शब्द सिस्टिसर्काईबाटै आएको हो कि, बुझ्नु भने होइन। त्यो कुरा अहिले गरौँला एकछिन। ल, अर्को चाहिँ इन्क्युबेसन पिरियड है त। इन्क्युबेसन पिरियड चाहिँ 8 देखि 14 हप्तासम्म हुन्छ है, 8 to 14 weeks incubation period. ल, next one is mode of transmission. अर्कोमा mode of transmission. Mode of ट्रान्समिसनमा चाहिँ एउटा भनेको ingestion of infective cysticerci in beef पनि हुन सक्छ अर पोर्क, बुझ्नु भने होइन, कि त बङ्गुरको मासुमा कि त गाईको मासुमा यस्ता सिस्टिसर्काईहरू छन्, तिनीहरू चाहिँ सिधै हाम्रो के अरे कन्टामिनेसनमा आउने भयो, बुझ्नु भने काँचै मासु खायो भने। त्यसैले अब युज अफ अनकुक्ड मिट भन्छ कि, बुझ्नु भने होइन, कहिले पनि काँचो मासुहरू खानु हुँदैन भने त्यही भएर है अनकुक्ड मिटहरूबाट यो आइरहेको छ होइन। अर्को चाहिँ डाइरेक्ट इन्जेसन पनि हुनसक्छ, ingestion of contaminated food, बुझ्नु भने होइन। वाटरहरूमा पनि आउँछ यो, भेजिटेबलहरू अघि भनेको थिएँ नि मैले, सागहरू काठमाडौँमा त झन् रिक्स छ, भेजिटेबल्स, बुझ्नु भने विथ एग, यसमा चाहिँ अन्डा हुन्छ कि, बुझ्नु भने यो अन्डा खाइयो भने एडल्ट वर्म बन्छ हाम्रो शरीरमा, बुझ्नु भने यो सिस्टिसर्काई खाइयो भने सिस्टिसर्कोसिस हुन्छ कि, यस्तो हुन्छ, बुझ्नु भने जसरी दुइटै इन्फेक्टिभ भएर आइदिन्छ कि यो हाम्रो शरीरमा। अब गाई भैँसीमा चाहिँ कसरी जान्छ भने अब बङ्गुरमा उसमा चाहिँ दिशाबाट जान्छ कि, मान्छेको शरीरमा चाहिँ हुने भयो, अनि त्यो दिशा खायो भने उनीहरूको शरीरमा पनि जाने भयो, बुझ्नु भएन। त्यसरी यो मान्छेको शरीरमा चाहिँ प्रोग्लोटिड्स भनेको थियो नि अघि, प्रोग्लोटिड चाहिँ इन्फेक्टिभ हुन्छ, त्यो चाहिँ बङ्गुरले तिनीहरूले खाइदिने भयो, अनि त्यहाँबाट उनीहरूको शरीरमा जाने भयो, त्यहाँ गएपछि सिस्टिसर्काई बन्ने भयो, फेरि यसरी साइकल रिपिटेड हुन्छ कि, बुझ्नु भयो। ल, यसरी यो जुका हाम्रो शरीरमा आइरहेको हुन्छ है। अब यसमा सिस्टिसर्कोसिस भन्ने एउटा शब्द हुन्छ होइन, सिस्टिसर्कोसिस भन्ने शब्द जो भन्यो नि है, यो चाहिँ migration of Taenia larva, बुझ्नु भयो, लार्भा हो है, in different part of body, बुझ्नु भने। ल, यो टेनिया लार्भा चाहिँ हाम्रो शरीरको डिफ्रेन्ट ठाउँमा जानुलाई, माइग्रेट गर्नुलाई सिस्टिसर्कोसिस भनिन्छ है। अब सिस्टिसर्कोसिसको मोस्ट कमनहरू चाहिँ मोस्ट कमनली यो चाहिँ मसल्समा गएर जान्छ, त्यसलाई भिसेरल माइग्रेसन भन्छ, बुझ्नुभयो भने होइन। ब्रेनमा त एकदमै रेयर हो है फेरि, बुझ्नुभयो भने होइन। लङ्समा जान सक्छ, बुझ्नुभयो भने होइन। त्यस्तै अब मस्कुलोस्केलेटल अरू कुनै ठाउँमा, अर्को भनेको चाहिँ ब्रेन। ल, ब्रेनमा चाहिँ रेयरली हो है, अलिक कमै जान्छ, क्युटेनियस रिजन्समा जान्छ, क्युटेनियस यस्तोमा गएर बस्दिन्छ है। अब हामी एकदमै इम्पोर्टेन्ट भनेको if cysticerci larva migrated to brain, in लेखेको नि हुन्छ, माइग्रेटेड इन ब्रेन। अब ब्रेनमै पुग्यो भने it is more symptomatic, यहाँ मात्रै लक्षण हुन्छ कि symptomatic and severe is called, यसलाई के भनिन्छ, न्युरोसिस्टिसर्कोसिस। ल, हाम्रो कन्सर्न यो हो, जब यो ब्रेनमा पुग्छ त्यसपछि मान्छे बेहोस हुने, फिट्सहरू आउने, छ्यारे रोग लाग्ने होइन, यस्तो समस्याहरू देखिन्छ। योभन्दा अगाडि थाहा हुँदैन, छालामा गएको, मासुमा गएको भिसेरल अर्गनहरूमा गएको, लङ्समा जान्छ होइन। अब यो मस्कुलोस्केलेटल ठाउँहरूमा जहाँ पनि माइग्रेट हुन्छ कि यो अरू ठाउँमा गएको थाहा हुँदैन होइन। मसल र भिसेरामा एकदम कमन हुन्छ कि है, यो कमन चाहिँ यहाँ हुन्छ कि फेरि ब्रेनमा कमन हुने होइन। यहाँ गयो भने थाहै हुँदैन, जान्छ बस्छ, त्यसले कुनै अङ्गलाई असर गर्ने पनि होइन। अब त्यो त्यहाँ त्यस्तो बेहोस हुने सिम्टम देखाउने अङ्ग पनि छैन, वर्षौँसम्म थाहा हुँदैन होइन। जब यो ब्रेनमा पुग्छ by chance blood brain barrier cross गर्छ, त्यसपछि चाहिँ मान्छेमा चाहिँ मुर्छा पर्ने, फिट्सहरू आउने, बेहोस हुने, साइकोसिसहरू, पागलपन आउने, जे पनि हुनसक्छ। यो मोस्टली चाहिँ नेपालमा इपिलेप्सी हुन्छ कि, बुझ्नुभयो भने कहिलेकाहीँ इक्जाममा क्वेसन पनि आउन सक्छ। नेपालमा चाहिँ इपिलेप्सीको प्रमुख कारणै यो सिस्टिसर्काइहरू भनेको छ कि जुकाहरू हो। यस्तो कन्डिसनलाई हामी के भन्छौँ? न्युरोसिस्टिसर्कोसिस भनेर भनिन्छ, बुझ्नुभयो भने। र यही हो सिम्टोमेटिक हुने पनि, अरू त सिम्टोमेटिक हुँदैन। न्युरोसिस्टिसर्कोसिस। ल यति गरौँ यसमा है त। ल मोड अफ ट्रान्समिसनमा यति लेखौँ, अर्को लेखौँ अब क्लिनिकल फिचर्स। क्लिनिकल फिचर्स, ल क्लिनिकल फिचर अब त्यस्तो इम्पोर्टेन्ट त छैन होइन। अब कहिले इक्जाममा अलिअलि लेख्नुपर्ने पनि हुनसक्छ, कहिले टेनियासिस अलि इम्पोर्टेन्ट शब्द चाहिँ हो कि। एसिम्टोमेटिक केसेस सबैमा लक्षण आउँदैन, अघि पनि भनेको थिएँ नि मैले, कति हो कति अब थाहा हुँदैन। एसिम्टोमेटिक केसेस अब यसमा दुईवटा किसिमले लेख्न सक्नुहुन्छ। एउटा चाहिँ जीआई सिम्टम्स हुन्छ होइन, यो जुका पेटमा छ भने एउटा सिम्टम आउँछ, पेटमा चाहिँ एडल्ट वर्महरू हुन्छ कि जीआई सिम्टम्स, त्यसमा एडल्ट वर्महरूले गराउँछ। यो हाम्रो आन्द्रामा यो जुका गयो होइन, पेटभरि हुन्छ स्मल इन्टेस्टाइनमा, त्यस्तो बेला देखिने सिम्टम्सहरू एउटा। अर्को चाहिँ सिस्टिसर्कोसिसको सिम्टम्सहरू कि, यसरी दुई भागमा चाहिँ लेख्न सक्नुहुन्छ है। ल जीआई सिम्टममा मेन भनेको एब्डोमिनल डिस्कम्फर्टहरू आउँछ यसमा, बुझ्नुभयो भने। इन्डाइजेसन, पेटभरि जुकै जुका हुन्छ, इन्डाइजेसन, बुझ्नुभयो भने। एब्डोमिनल पेन, बुझ्नुभयो भने। एनिमिया, पेसेन्ट एकदम एनिमिक हुन चाहिँ यत्रो जुका हुन्छ। मालन्युट्रिसन, ग्रोथ फेलियर बच्चाहरूमा, बुझ्नुभयो होइन। अर्को भनेको चाहिँ एनोरेक्टल डिस्कम्फर्टहरू, जुका बाहिर आउँछ कि एनोरेक्टल डिस्कम्फर्टहरू यस्तो हुन्छ, बुझ्नुभयो भने होइन। पेटमा यो जुका हुने बेलामा कि, बुझ्नुभयो भने होइन। अब यो लामो समयसम्म एनोरेक्सियाहरू हुने, खानै नखाइदिने पेसेन्टले, बुझ्नुभयो भने। प्रोलङ्ड यो डिस्कम्फर्टहरू, इन्डाइजेसनहरू, यस्तो सिम्टम लिएर आउँछ कि पेसेन्ट पेटमा जुका हुने बेला, बुझ्नुभयो भने। यो जुका त धेरै लामो हुन्छ कि, अब यो 6 to 24 मिटरसम्म भनेको छ कि, यति लामो जुका पेटमा त के हुन्छ पुरै, अब आन्द्राकै लम्बाइ 4 मिटर छ, यहाँ जुका छ 24 मिटर होइन, पुरै पेटभरि जुका हुन्छ, बुझ्नु। हुन त स्मल इन्टेस्टाइनमा बस्छ, तैपनि अब सबै हुने। अब तपाईँले सपोज औषधि दिनुभयो भने यो जुका एकैचोटि निस्किँदैन, यति लामो जुका कहाँ निस्किन्छ र, महिनौ लाग्छ कि। पेसेन्टलाई हामी के भन्छौँ भने हरेक दिन दिशा गर्ने बेलामा यो जुका आउँछ, तपाईँहरू हातले बिस्तारै निकाल्नु होला भनेर म्यानुअली तान्न भनिन्छ उसलाई। यो भाँचिन्छ फेरि, यो प्रोग्लोटिड भनेको थिएँ नि अघि मैले, यो भाँचिन्छ फेरि, ठ्याक्क भाँचिन्छ, अनि भाँचिएको जति तान्ने, फेरि दिशा गर्ने बेला फेरि आउँछ, फेरि तानेर फाल्ने, महिनौ लाग्छ, एक महिना लाग्छ। त्यसैले यस्तो डिस्कम्फर्टको कन्डिसन आउँछ जीआई सिम्टममा है। अब जीआई छैन पेसेन्टमा होइन, पेटमा जुका छैन, तर न्युरोसिस्टिसर्कोसिस भयो। अब सिस्टिसर्कोसिस भयो भने चाहिँ सिम्टम्स पेटको देखिँदैन है। सिस्टिसर्कोसिसमा चाहिँ symptoms appear according to organ involved. ल यो कुरा चाहिँ लेख्नुपर्छ है, लेख्ने गरी आयो भने कस्तो सिम्टम हुने भन्ने कुरा चाहिँ अब कुन अङ्गमा यो जुका छ त्यसमा भर पर्छ कि। Symptoms appears according to organ involve, बुझ्नुभयो भने होइन। ल अब धेरै जसो त यो मसलमा हुन्छ होइन, थाहै नहुने भयो होइन। जब यो अरू ठाउँमा जान्छ त्यसपछि सिम्टम देखिने हो है। If neurocysticercosis छ भने कन्भल्जन एन्ड फिट्सहरू आउने, बुझ्नुभयो भने होइन। प्यारालाइसिस अनि त्यस्तै अब इन्क्रिज आइसिपी, इन्ट्राक्रेनियल प्रेसरहरू बढ्ने, इन्ट्राक्रेनियल हाइपरटेन्सन भन्छौँ हामी, बुझ्नुभयो भने। त्यस्तै अब हाइड्रोसेफालीहरू कसैमा त्यस्तो पनि हुनसक्छ। त्यस्तै अब इपिलेप्सी, बुझ्नुभयो भने होइन, छारे रोगको ट्रु फिट्सहरू आउने, बुझ्नुभयो भने होइन। अनि कुनै कुनैमा चाहिँ अब यो के भन्छ साइकोसिसहरू यस्तो समस्या लिएर आउँछ, बुझ्नुभयो भने होइन। अब सपोज लङ्समा भइदियो भने के हुन्छ, इन लङ्स रेस्पिरेटरी सिम्टम्स, यसरी हुन्छ कि यसको सिम्टमहरू, बुझ्नु भने। अब मेन सिम्टोमेटिक हुने भने चाहिँ न्युरोसिस्टिसर्कोसिस हो कि, अरू त थाहै हुँदैन। सबभन्दा बढी सिस्टिसर्का हुन्छ मसलमा, क्वेसन पनि आएको छ एकचोटि कता हो होइन। ब्रेनमा त कमन त हुँदैन, तर के हुने भयो भने ब्रेनमा गयो भने एकदमै चाँडै सिम्टम डेभलप गर्छ, त्यसपछि मान्छे आत्तिएर अनि जाँच गर्छ अनि थाहा हुने हो कि। अब हाम्रो शरीरमा सयौँ ठाउँमा सिस्ट भयो भने मान्छेलाई त केही हुने भएन, त्यसैले जाँच गर्दैन। चाहिँ यसरी यसको सिम्टमहरू लेख्न सकिन्छ इक्जाममा, लेख्ने गरी आयो भने। यस्तो धेरै इम्पोर्टेन्ट त छैन होइन, तर पनि न्युरोसिस्टिसर्कोसिस भन्ने शब्द चाहिँ याद गर्नु होला। ल डायग्नोसिसमा अब सिम्पल त अब हामी उसबाट थाहा भइहाल्छ होइन, स्टुल इक्जामिनेसनहरूबाट। सिम्पल पेटको जुका हो भने त स्टुल इक्जामिनेसन आरइएमई गर्ने, एडल्ट वर्म डेमोन्स्ट्रेसनै भइहाल्छ कि। यति ठुलो जुका अब माइक्रोस्कोपमा हेर्नु पर्दैन जुकाको लागि, अब एगहरू चाहिँ यहाँ हेर्ने हो है त। एडल्ट वर्म डेमोन्स्ट्रेसन गर्ने, प्रोग्लोटिडहरू देखिन्छ, प्रोग्लोटिड्स भन्छ त्यो जुकाको टुक्राहरू भन्नुहोस् न, मरेको जुकाको टुक्रा त्यहाँबाट हेर्नु मिल्छ। अब यसपछि यसमा इम्पोर्टेन्ट भनेको यदि अब सिस्टिसर्कोसिस हो भने, न्युरोसिस्टिसर्कोसिस हो भने चाहिँ हामीले सिटी स्क्यानहरू बुझ्नुभयो भने गर्नुपर्ने हुन्छ। अर्को चाहिँ इइजी भन्छ, इलेक्ट्रोइन्सेफेलोग्रामहरू गर्ने, एमआरआईहरू अब कहाँ छ होइन, कति साइजको छ के छ भनेर यो सबै आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अब युएसजीहरूबाट पनि कहिले आइडेन्टिफाई गर्न सकिन्छ, बुझ्नुभयो भने होइन। न्युरो अथवा सिस्टी भन्नुहोस् न, यसरी डायग्नोसिस हुन्छ है। Next one is treatment. ल ट्रिटमेन्टमा पेटमा जुका छ भने इन्टेस्टिनल वार्म हो भने त सजिलै ठिक हुन्छ होइन। यो अब अलि टाइम लाग्छ तर जुका त मरिहाल्छ। यसमा हामी निक्लोजामाइड र प्राजिक्वान्टल मध्ये एउटा कुनै औषधि चलाउनु पर्ने हुन्छ होइन। अब यसमा tablet praziquantel 10 mg per केजीको हिसाबले सिङ्गल डोज दिने है, यसैले ठिक हुन्छ। ठिक भएन भने dose can be repeated after 24 hours, कहिलेकाहीँ चाहिँ 24 घन्टापछि डोज रिपिट गर्नुपर्ने पनि हुनसक्छ है त। त्यसपछि त्यो छैन भने अर ट्याब्लेट निक्लोजामाइड भनेर आउँछ। निक्लोजामाइडको कति छ डोज बिर्से, 2 ग्राम हो जस्तो लाग्छ, हेर्नु होला है। 2 ग्राम सिङ्गल डोज हेर्नु होला है, 2 ग्राम हो कि 4 ग्राम बिर्सिहालेँ, 2 ग्राम सिङ्गल डोज। अर्को चाहिँ ट्याब्लेट एल्बेन्डाजोल एल्बेन्डाजोल 400 milligram, 400 milligram single dose यहाँ दिन्छौँ होइन। अब न्युरोसिस्टिसर्कोसिस हो भने चाहिँ त्यसपछि ट्रिटमेन्ट अर्कै हुन्छ। न्युरो अथवा सिस्टिसर्कोसिस छ भने यस्तो बेला चाहिँ ट्रिटमेन्ट अफ इपिलेप्सी, इपिलेप्सीको ट्रिटमेन्ट गर्नुपर्छ by anti epileptic drugs, anti epileptic ड्रग्सहरू यहाँ दिनु पर्यो, बुझ्नुभयो नि। अर्को चाहिँ tablet albendazole 400 mg OD for 3 to 6 month, बुझ्नुभयो भने महिनौसम्म एल्बेन्डाजोल खानुपर्ने हुनसक्छ। अर्को चाहिँ treatment according to organ involved, बुझ्नुभयो नि, कुन अङ्गमा छ त्यो अङ्ग अनुसार चाहिँ ट्रिटमेन्ट अगाडि बढाउनु पर्ने हुन्छ कि। सिस्टिसर्कोसिस छ भने चाहिँ त्यसपछि एल्बेन्डाजोल एक डोजले आधा डोजले हुँदैन कि। सिस्टिसर्कोसिस छ भने त त्यसपछि त हामीले एल्बेन्डाजोल त महिनौसम्म खानुपर्ने हुनसक्छ भनेको छ कि, बुझ्नुभयो नि? बुझ्यो बुझेन? सो तपाईँहरूलाई एक्जाममा ट्रिटमेन्ट लेख भन्ने कहिलेकाहीँ आउनु पनि सक्छ होइन। अब त्यसरी सोध्यो भने यस्तो दुईटा पार्टमा लेख्नु होला, एउटा चाहिँ एडल्ट वर्ममा के गर्ने भनेर, अर्को चाहिँ सिस्टिसर्कोसिसमा के गर्ने भनेर होइन। त्यसरी हेर्नु होला है त। ल अब यसको प्रिभेन्सन लेखौँ है त। 2 ग्राम हो, यसलाई हेर्नु होला है, म बिर्सिहाल्छु है। सर्जिकल ट्रिटमेन्ट लेखे हुन्छ है, कहीँ अब त्यस्तो सिस्टिसर्काहरू फेला पऱ्यो मास छ भने निकाल्न मिल्छ होइन, तर ब्रेनमा त अब त्यति ठुलो हुँदैन होइन, किनभने ब्रेनमा त सिस्टिसर्काई जाने बित्तिकै थाहा भइहाल्छ, एल्बेन्डाजोलले नै ठिक भइहाल्छ होइन। डेली खाने हो, हरेक दिन खाने हो कि एकचोटि एल्बेन्डाजोल। एल्बेन्डाजोलले त्यो सिस्टिसर्काईको साइज घटाउन सहयोग गर्छ भनेको छ, किनभने ब्रेनको सर्जरी त सामान्यतया पोसिबल छैन होइन, त्यसैले यस्तो गरिन्छ। मसलमा सबभन्दा बढी हुन्छ है सिस्टिसर्काई, एक्जाममा क्वेसन आउला हुन्छ होइन कि सबभन्दा बढी कहाँ हुन्छ भने मसल हुन्छ राइट। ल त ल, नोट त कहाँ हुन्छ, पछि पठाइदिन, ग्रुपमा पठाउने गरेको छैन। ल अब लेखौँ प्रिभेन्सन है। यो चाहिँ टेनियासिस चाहिँ अलिअलि हेर्नु होला है, कहिले क्वेसन आइदिन पनि सक्छ कि, अलि धेरै पनि छ, इम्पोर्टेन्ट पनि छ। गाउँघरमा यो बेहोस भएको बिरामी धेरै आउँछ कि, लास्टमा जाँच्यो भने सिस्टिसर्काई हुन्छ, अनि इपिलेप्सीको ट्रिटमेन्ट लिएर जाने मान्छेहरू धेरै हुन्छ यो गाउँघरतिर। ल ल त ल ल अब लेख्नुहोस् प्रिभेन्सन। प्रिभेन्सनमा अब त्यो त अरू जग्गा जस्तै हो, सजिलै लेख्न सकिन्छ। वाटर सेनिटेसन एन्ड हाइजिन, बुझ्नुभयो भने होइन। Avoid use of uncooked meat, बुझ्यो नि, यस्तो खानु भएन। Avoid use of uncooked meat. अर्को भनेको चाहिँ यो मास ड्रग एडमिनिस्ट्रेसन, बेला बेलामा यस्तो लिइराख्यो भने त्यस्तो जोखिमहरू कम हुँदै जान्छ भन्ने। ल यत्तिकै हो। अब अर्को लास्ट र यो टपिकको पनि लास्ट, आजको पनि लास्ट, चाँडै छोड्छ आज घाँटी दुखेर बोल्न सकेको छैन। यो टपिक पनि सक्यो, अर्को टपिकमा छिर्दैन आज। अब यो एपिडेमियोलोजी एन्ड कम्युनिकेबल डिजिज भन्ने टपिकमा हामी लगभग लास्टतिर छौँ है त। Hydatid disease, ल यो पनि एकचोटि क्वेसन आएको छ सिएमएलाई होइन, यो हाइडेटिड डिजिज चाहिँ कहाँबाट कसरी सर्ने रोग हो भनेर यसरी प्रश्न चाहिँ कहिले हुन पनि सक्छ, लेख्नेमा त सायदै आउला यो पनि होइन। ल यसमा लेख्नुहोस् जुनोटिक डिजिज और साइक्लोजोनोटिक हो यो पनि, कुकुर र मान्छे हुन्छ, भेडा र मान्छे। Cyclozoonotic disease caused by, cyclozoonotic disease caused by Taenia echinococcus or Echinococcus granulosus भन्छ, Echinococcus granulosus or cestode worm भन्छ यिनीहरूलाई, सिस्टोड वर्म्स होइन। यस्तो इन्फेस्टेसनलाई हामी हाइडेटिड डिजिज भनेर भन्छौँ, बुझ्नु भने होइन। ल यो पनि अलि टेनिया वर्ममै पर्छ, तर यो टेनिया वर्ममा चाहिँ अलि सानो हुने टेनिया वर्ममा पर्छ है। यसको लम्बाइ चाहिँ एकदमै सानो 7 सेन्टिमिटर के अरे एमएमसम्म मात्रै हुन्छ भनेको छ कि। र यसका चारवटा स्पेसिसहरू छ, 4 species of Echinococcus are present, but most common worldwide यो जुन छ नि होइन, ग्लोबली भन्नुहोस् न, त्यो चाहिँ इकाइनोकोकस ग्रानुलोसस हो, but most common is Echinococcus granulosus. Echinococcus granulosus चाहिँ सबभन्दा बढी देखिने जुकामा पर्छ कि, बुझ्नु भने। ल हामी कहाँ पनि हुन्छ यो है। ल यसमा लेख्नुहोस् अब होस्ट। ल यसले पनि दुईटा होस्टमा लाइफ साइकल पुरा गर्छ होइन। यसको साइकल चाहिँ डग सिप साइकल भन्छ, कुकुर र भेडामा कम्प्लिट हुने हो, तर मान्छे चाहिँ इन्सिडेन्टल होस्टको रूपमा हुन्छ सिस्टको लागि, तर कहिलेकाहीँ यो इन्टरमिडिएट पनि भइदिन्छ कि। ल यसमा चाहिँ प्राइमरी होस्ट अथवा डेफिनेटिभ होस्ट चाहिँ डग हुन्छ होइन, अथवा सिप हुन्छ, भेडामा हुन्छ बढी। अर्को चाहिँ इन्टरमिडिएट अथवा सेकेन्डरी होस्ट चाहिँ, इन्टरमिडिएट होस्ट अथवा सेकेन्डरी होस्ट चाहिँ ह्युमन हुन्छ है त, मान्छे यसरी बस्छ। तर हाइडेटेड सिस्ट हो भने, सिस्ट नै भन्ने अवस्था आयो भने हाइडेटेड सिस्टको लागि चाहिँ human are incidental host, incidental dead end host, बुझ्नु भने। सिस्ट बन्यो भने चाहिँ इन्सिडेन्टल हुन्छ होइन, तर सिस्ट बनेन एडल्ट वर्म पनि त हुनसक्छ नि होइन मान्छेको शरीरमा पनि। अब एडल्ट वर्महरू हो भने त्यस्तो बेला चाहिँ मान्छे यो इन्टरमिडिएट होस्टको रूपमा काम गरिदिन सक्छ होइन। एन्ड लाइफ साइकल चाहिँ यसको life cycle is sheep dog cycle हुन्छ है, बुझ्नु भने होइन। यो चाहिँ मान्छे चाहिँ लाइफ साइकलमा युजली राखेको हुँदैन, सरे पनि सिप डग साइकल नै कमन हो भन्ने छ कि, बुझ्नु भने। ल अब यसमा के पनि भनेको छ भने यो कुनै कुनै पेसा गाउँघरमा होइन हाइडेटिड डिजिज लेखे पनि हुन्छ। Hydatid disease is occupational health problem, पेसागत समस्या हो कि हेल्थ प्रब्लम अफ, जस्तो यो सिप ब्रिडर्सहरू, भेडा पाल्नेहरू हुन्छ नि होइन, यस्तो मानिसहरूमा यस्तो समस्याहरू आइदिन्छ कि यो सिप हार्भेस्टिङ गर्ने मानिसहरू हुन्छ नि होइन, यो यस्तो मानिसहरूमा चाहिँ भेडाको के अरे पालन गर्ने, भेडा पालन गर्ने जो मानिसहरू हुन्छ नि तिनीहरूमा चाहिँ यो प्रब्लमको रूपमा आउन सक्छ भन्ने छ कि, अरूमा चाहिँ त्यति कमै हुन्छ, बुझ्ने होइन।
ल ल, अब लेख्नुहोस् यसको मोड अफ ट्रान्समिसन। मोड अफ ट्रान्समिसनमा चाहिँ त्यसरी गऱ्यो भने सिपलाई इन्टरमिडिएट मान्न मिल्छ, यहाँ ह्युमेनलाई इन्सिडेन्टल मान्यो भने, बुझ्नुभयो भने डगलाई डेफिनेटिभ मान्ने, बुझ्नुभयो भने होइन। अनि त्यसपछि इन्टरमिडिएट चाहिँ सिपलाई मान्ने, बुझ्नुभयो भने। अब सिपमा पनि हुन्छ यो, फेरि सिपमा भइदियो भने त फेरि सिपलाई इन्टरमिडिएट मान्न त मिलेन नि होइन। सो युजली चाहिँ यो साइकल भन्नुहुन्छ, तर यो चेन्ज हुन्छ कि, बुझ्नुभयो भने। अब कहिलेकाहीँ मान्छे इन्टरमिडिएट भइदिन्छ कि फेरि, अब यहाँ डग छ, यहाँ इन्टरमिडिएटमा कहिलेकाहीँ ह्युमन आइदिन्छ होइन। लेख्नु त लेखे हुन्छ, सिप पनि लेख्नुहोस्, बुझ्नुभयो भने। यो ठ्याक्कै हुँदैन कि। अब यहीँनिर ह्युमनमा सिस्ट मात्रै आयो भने फेरि डेड इन्ड भइदिन्छ यो ह्युमन चाहिँ, बुझ्नुभयो भने। प्राइमरी चाहिँ डग नै हो, तर यो सिप चाहिँ एक्सचेन्ज पनि हुन्छ। यहाँ अप्ठ्यारो लाग्यो भने यहीँ राखे पनि हुन्छ, यसलाई सिपलाई पनि इन्टरमिडिएटमा राखिदिनुहोस् है। र यो चाहिँ होस्ट फेर्छ भनेको छ कि मोस्टली चाहिँ सिप डग साइकल हुन्छ होइन, तर अब डिजिज अनुसार कन्डिसन अनुसार चाहिँ सिस्ट भयो भने चाहिँ मान्छे फेर्नुहुन्छ। यसो इन्टरमिडिएटमै लेख्नु सिप, यहाँ तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्यो। ल, मोड अफ ट्रान्समिसनमा चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटर, अझै वाटर अगाडि लेख्नुहोस्, वाटर विथ डग स्टुल भनेको चाहिँ स्पेसली यो कुकुरको दिशा पानीमा पऱ्यो, त्यो कहीँबाट खाइयो भने त्यहाँबाट आउन सक्छ भनेको चाहिँ विथ डग स्टुल। त्यसपछि अर्को भनेको अब close contact with pets, यो घरपालुवा जनावरहरूसँगको सम्पर्कबाट पनि एकदमै धेरै सक्छ है त, क्लोज कन्ट्याक्ट विथ पेट्स। ल, अर्को लेख्नुहोस् इन्फेक्टिभ स्टेज। इन्फेक्टिभ स्टेजमा हेक्जाकान्थ इम्ब्रियो भन्ने हुन्छ, यहाँबाट चाहिँ बढी सर्छ। हुन त कुनै रेफरेन्समा त एकबाट पनि हुन्छ भनेको छ होइन, हेक्जाकान्थ इम्ब्रियो अथवा हेक्जाकान्थ लार्भा पनि भन्छ, यसैलाई इन्फेक्टिभ मान्नु मिल्छ। अब कहीँ चाहिँ अन्डाहरू खाइयो भने पनि एडल्ट वर्म मान्छेको शरीरमा बन्छ भनेको छ कि, हेक्जाकान्थ इम्ब्रियो लेखा हुन्छ लेख्नु चाहिँ। ल, अर्को लेख्नुहोस् इन्क्युबेसन पिरियड। ल, इन्क्युबेसन पिरियड चाहिँ यसको अननोन भनेको छ होइन, ठ्याक्कै त भन्नु मिल्दैन भनेको छ, फ्यु मन्थ्स टु इयर लेखेको हुन्छ कि, बुझ्नुभयो कहीँ पायो भने लेख्नु होला। मैले हेर्ने रेफरेन्सहरूमा चाहिँ यस्तै भेट्यो कि केही समय चाहिँ लाग्न सक्छ भनेको छ। र यो रोग चाहिँ मान्छेबाट मान्छेमा चाहिँ सिधै सर्दैन भनेको छ कि, यसको मेन चाहिँ यो यसमा लेखे पनि हुन्छ, no human to human transmission, मान्छेबाट मान्छेमा जाने चाहिँ त्यस्तो हुँदैन है त। यो जब हामी पानी खान्छौँ यस्तोबाट चाहिँ एगहरू यस्तो कन्टामिनेट हुने सम्भावनाहरू हुन्छ, तर मान्छेबाट मान्छेमा चाहिँ यो ट्रान्समिसनको जोखिम छैन। ल, अर्को लेख्नुहोस् क्लिनिकल फिचर्स। ल, क्लिनिकल फिचरमा अब यसको लक्षण पेटमा छ भने त अब त्यो अरू जीआई सिम्टमहरू नै देखिन्छ होइन, एब्डोमिनल वर्म छ भने त। तर अब मेन भने चाहिँ अब हाइड्रेटेड सिस्ट भयो भने जोखिम हो क्या, GI symptoms in abdominal worm, बुझ्नुभयो भने पेटमा छ भने त्यस्तो हुनसक्छ। अब अर्को भनेको चाहिँ अब if hydatid cyst छ भने हाइड्रेटेड सिस्टमा चाहिँ symptoms appear According to organ involve भनेको चाहिँ यहाँ पनि ठ्याक्कै सिम्टम भन्न मिल्दैन कि कहाँ छ त यो सिस्ट, त्यो अनुसार चाहिँ यसको सिम्टम्सहरू देखिन्छ भनेको छ। अब यसमा एकदम सोध्ने भने यही नै हो है। Most common site of hydatid cyst चाहिँ के हुन्छ? हाइडेटिड सिस्ट के हो भन्यो भने लिभर हुन्छ राइट आन्सर चाहिँ, बुझ्नु भने एराउन्ड 75% जति सिस्टहरू चाहिँ लिभरमै रहन्छ भनेको छ, बुझ्नु भने होइन। सो स्पेसली अझै राइट लोब अफ लिभर भन्छ, यसमा चाहिँ हुन्छ। त्यसैले धेरै जसो लक्षण चाहिँ लिभरको लिएर आउँछ क्या पेसेन्ट चाहिँ, बुझ्नुभयो भने। सिस्ट मे प्रेजेन्ट इन अन्त पनि हुनसक्छ, मे प्रेजेन्ट इन अब लङ्समा हुनसक्छ भनेको छ, मसलमा, कहिलेकाहीँ त ब्रेनमा पनि जान सक्छ भनेको छ कि, यस्तो भाइटल ठाउँमा पनि सिस्टहरू चाहिँ हुनसक्छ कि, बुझ्नु भने। पेरिटोनियम, बोन जहाँ पनि हुन्छ कि, अब जहाँ पनि हुनसक्छ कि जस्तो जुनसुकै अङ्गमा पनि जान सक्छ है। त्यो अनुसार चाहिँ लक्षण फरक फरक हुने भयो कि होइन। अर्को स्मल साइज सिस्टहरू are asymptomatic except brain, बुझ्नुभयो भने होइन। ब्रेनमा चाहिँ स्मल साइजको पनि सिम्टम देखाउँछ, अरू ठाउँमा चाहिँ यस्तो सिम्टमहरू चाहिँ देखाउँदैन, बुझ्नुभयो भने होइन। अब भाइटल अङ्गमा भयो भने चाहिँ कहिलेकाहीँ त नराम्रो सिम्टम पनि देखिन सक्छ भनेर चाहिँ। ल यसमा इम्पोर्टेन्ट छैन है, क्लिनिकल फिचर सोध्ने होइन, तैपनि लिभरमा सिस्ट हुन्छ भन्ने चाहिँ थाहा पाइराख्नु होला। अर्को छ डायग्नोसिस। ल डायग्नोसिसमा अब क्लिनिकली पनि हेर्नुपर्ने हुन्छ। अर्को अब युएसजीहरू एकदमै इम्पोर्टेन्ट लिभरको लागि, बोनहरूमा छ भने एक्सरेबाट आइडेन्टिफाई गर्न सकिन्छ। त्यस्तै अब हामी एलाइजा पनि गर्न मिल्छ भन्ने छ यसमा। अनि अर्को चाहिँ अब इइजीहरू, ब्रेन सिस्टहरू छ भने इलेक्ट्रोइन्सेफेलोग्रामहरू ब्रेनको लागि, सिटिएमआरआईहरू, बुझ्नुभयो भने होइन। सिस्टको साइजहरू के हो कस्तो हो होइन, ट्युमर हो कि सिस्ट हो कि क्यान्सर हो कि, यस्तो आइडेन्टिफाई गर्नको लागि यस्ता जाँचहरू गर्नुपर्ने हुन्छ। एउटा इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट क्यासोने टेस्ट कुन डिजिजमा गर्छ भनेर पटक पटक आउने क्वेसन हो होइन, त्यो याद गर्नु होला। यो चाहिँ स्किन टेस्ट हो कि, यो क्यासोने टेस्ट गर्न त धेरै गर्दैन, तर पनि एमसिक्यूको लागि, इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ कि यहाँबाट हामी आइडेन्टिफाई गर्छौँ यो जुका के हो कस्तो हो भनेर, बुझ्यो नि। अब लेख्नुहोस् ट्रिटमेन्ट। ल ट्रिटमेन्टमा चाहिँ पेटमा जुका छ भने त सजिलै ठिक भइहाल्छ होइन, सिस्ट छ भने चाहिँ निकाल्नु पर्ने हुन्छ कि। ट्याब्लेट मेबेन्डाजोल राम्रो भनेको छ यसमा, मेबेन्डाजोल 100 mg BD दिने हो, एक महिना दिने हो है, फेरि एक दुई दिनले हुँदैन कि, 1 मन्थ भनेको छ कि, बुझ्ने होइन। यसरी प्रयोग हुन्छ। यो चाहिँ एब्डोमिनल अथवा इन्टेस्टाइनल वर्महरू भयो भने। अब अर्को भनेको चाहिँ अब if cyst छ भने, हाइड्रेटेड सिस्ट भनौँ न, if hydatid cyst treat according to organ involve, बुझ्नुभयो। अब चाहिँ कुन अङ्गमा छ त्यही अनुसारको चाहिँ ट्रिटमेन्ट प्लस अब सर्जरी चाहियो त्यसमा, बुझ्नुभयो नि। सर्जिकल रिमुभल अफ सिस्ट। ल अब यो सर्जरी पनि अब एकदमै अब यो सोफिस्टिकेटेड सर्जरीहरू चाहिन्छ भनेर एकदमै राम्रो हस्पिटल चाहिन्छ। यसको यो सिस्टको पानी कहीँबाट यो हाइड्रेटेड सिस्ट फुट्यो भने चाहिँ यति खतरनाक एलर्जी हुन्छ अरे, पेसेन्ट चाहिँ सिस्टमा हाइड्रेटेड सिस्टको फ्लुइड एलर्जी भएर मर्छ भनेर कि। त्यसले गर्दा एकदम फाइन सर्जरीहरूमा सर्जरीको लागि राम्रो अस्पताल पठाउनु पर्ने हुन्छ क्या, बुझ्नु हो नि। ल यत्तिकै हो साथीहरू, यो सकियो होइन। अब डिजिजहरू लगभग सबै सकियो। तपाईँहरू के छ भने भन्नु। अब अर्को टपिक चाहिँ भोलि त होइन, पर्सिदेखि सुरु गर्छौँ है त।
ल केही छ भने भन्नु, नत्र अब शुक्रबार पनि आज बिदाबादी गरौँ है। ए, त्यो त अब त्यस्तो हुँदैन है। एल्बेन्डाजोल भन्ने के हो त? मेबेन्डाजोल, एल्बेन्डाजोल एउटै त हो नि। एल्बेन्डाजोल दिने हो भने 1 मन्थ नै दिने हो कि। यसमा ड्रग अफ चोइस भन्ने के हुँदैन हेर्नुहोस् है। एल्बेन्डाजोल खाएर निको भन्ने पनि होइन, कहाँ छ जुका त्यो अनुसार हो। पुरानो किताब भन्दा मेबेन्डाजोलै लेखा हुन्छ। पुरानो भन्ने अब मेडिसिन किताबहरूमा भनेको होइन, फेसबुक या त थाहा हुँदैन। हेर्नुहोस् न, एल्बेन्डाजोलै छ भने त्यहीँ लेखेको पनि हुन्छ। ल हुन्छ, पर्सि सिबिआइएमसी अथवा अर्को टपिक के छ तपाईँहरूको छुटेको, त्यसमा कुरा गरौँला है। ल आज यति गरौँ त है साथीहरू। रेकर्ड ल म भनिदिन्छु नि त। ल सबैजनालाई धन्यवाद, गुड नाइट।